बिचमा विषम परिस्थिति आयो, जेनजी आन्दोलन लगायत भयो, तथापि त्यो भए तापनि यहाँका महत्त्वपूर्ण विवाह पञ्चमी, छठ लगायतका जुन महामहोत्सवहरू, महापर्वहरू जुन छन् त्यो पर्वहरूमा पनि आम जनसमुदायले अनुभूत गर्ने गरी हामीले ट्राफिक व्यवस्थापन उत्कृष्ट ढङ्गले सम्पादन गऱ्यौँ जस्तो लाग्छ मलाई।
उहुँ,
त जनसमुदायबाटै आएको फिडब्याकले गर्दाखेरि पनि भनेपछि समग्र रूपमा धनुषामा जस्तो जनकपुर, मध्य प्रदेशको राजधानी जनकपुरलाई यो राजधानी जस्तो बनाउनको लागि ट्राफिक व्यवस्थापनको दृष्टिकोणबाट धेरै कामहरू भएका छन् जस्तो लाग्छ। अहिले झट्टै हेर्दाखेरि कहाँनिर समस्या छ भनेर आम जनताले औँला उठाउँदाखेरि सामान्य काहीँ जथाभावी काहीँ पार्किङ गरिदिएको छ, त्यो लगायत अन्य त्यस्तो ठुलो यहाँनिर यो समस्या छ भन्ने खालको अवस्था सायदै कम छ जस्तो लाग्छ।
उहुँ, उहुँ,
गत आर्थिक वर्षमा हाम्रो 84 जना मान्छेहरूको डेथ भएको अवस्था थियो भने अब हालसम्म जम्मा 62 जना मात्रै डेथ भएको अवस्था छ।
उहुँ,
भनेपछि दुर्घटना र मानिस मृत्यु दर पनि सवारी दुर्घटनाको कारण हुने चाहिँ त्यो पनि न्यून अवस्थामै रहेको अवस्था छ, डाटाले बोलेको कुरा हो।
उहुँ, उहुँ,
र यो अलि पछिल्लो चरणमा बेसी विषम परिस्थिति, जेनजी आन्दोलन लगायत अलिकति ट्राफिक नियम उल्लङ्घनको मात्रा बढ्ने र अलिकति उच्छृङ्खलता जे गरे पनि हुन्छ भन्ने खालको जुन एउटा परिवेश भए तापनि हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय र आम जनसमुदायसँग र सरकार राख्ने अन्य निकायसँग समन्वयले गर्दा नै होला दुर्घटना त्यस्तो मानिस मृत्युको सङ्ख्या पनि न्यून नै देखिन्छ।
उहुँ,
निश्चित स्थानमा आधा घन्टा एक घन्टा गर्छौँ, त्यसपछि फेरि त्यही टोली गएर अर्को स्थानमा आधा एक घन्टा चेक गर्छौँ। यसरी गर्दाखेरि चाहिँ यो अलिकति समस्या चाहिँ छ। यसलाई टिनेजरहरूले 3 जना चढ्ने, हेलमेट नलाउने, त्यो अलि रफ हिसाबमा चलाउने त्यो खालको छ, त्यसलाई पनि न्यूनीकरण गर्ने हिसाबमा हामी अगाडि बढ्छौँ।
उहुँ, उहुँ,
जस्तो बाबा पेट्रोल पम्पमा ब्ल्याक स्पट थियो, त्यसलाई चाहिँ हामीले रोड सेफ्टी इनिसिएसन इम्प्रुभमेन्ट त्यो एउटा पहल गऱ्यौँ र त्यसपछि अहिले त्यो ब्ल्याक स्पट त्यो रहेन, अब त्यहाँ 0 शून्यमा छ अहिले दुर्घटना हो।
उहुँ, उहुँ।
त्यसै गरी अन्य ठाउँमा अब जान सक्छ, हो त्यो खालको अवस्था छ।
त्यहाँबाट हजुर। उहुँ, उहुँ,
र हामीले क्रमशः यसलाई चाहिँ ब्ल्याक स्पटलाई टार्गेट गरेर जहाँ बढी दुर्घटना हुन्छ त्यसलाई त्यो ठाउँमा के कारणले दुर्घटना हुन्छ त्यो कारण पत्ता लगाएर त्यसलाई न्यूनीकरणको लागि के पहल गर्दा उपयुक्त हुन्छ त्यो पनि गरेर अगाडि बढिरहेका छौँ। ट्राफिक व्यवस्थापनको महत्त्वपूर्ण चुनौती के के हुन् भने ई रिक्सा व्यवस्थापन नहुनु, फुटपाथ व्यवस्थापन नहुनु, ठेलागाडा व्यवस्थापन नहुनु,
उहुँ, उहुँ। पार्किङ जताततै पार्किङ।
अनि जथाभावी जस्तै रामानन्द चौकको जस्तै पार्किङको हिसाबमा त्यो पार्किङ स्थल नहुनु, यी 4-5वटा जुन कुरा छन् यी झट्टै हेर्दाखेरि कसले गर्ने हो?
उहुँ,
कानुनी रूपमा क्षेत्राधिकार कसको पर्छ? स्थानीय सरकारको पर्छ भन्नाले हाम्रो जुन नगरपालिकाको पर्यो र उहाँ जस छाडा चौपाया व्यवस्थापनको कुरा पनि जोड्यो त्यसमा।
उहुँ, उहुँ। हजुर।
यी 4वटा 5वटा झट्टै हेर्दा ट्राफिकले गरेको छैन भन्ने खालको देखिन्छ, तर कानुनी रूपमा हामीलाई त हात बाँधेको छ नि त। कानुनी रूपमा चाहिँ तपाईँले चाहिँ हाम्रो ट्राफिक प्रहरीको जिम्मेवारी के हो, कानुनी अधिकार के हो र नगरपालिकाको कानुनी अधिकार के हो, उहाँहरूले के गर्न मिल्ने र हामीले के गर्नुपर्ने, कानुनले एकदम स्पेसिफाई गरेको छ, क्लियर गरेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यसमा चाहिँ त्यहाँनिर चाहिँ हामीले बारम्बार, मैले बारम्बार भन्दा धेरै बारम्बार भनौँ, यहाँनिर मैले फोर्स गरेर भन्नुभएको छ। मैले मेयर साहबलाई धेरै पटक पनि कुरा गरेको छु, कन्भिन्स गर्ने प्रयास गरेको छु, मेयर साहब लगायत प्रशासकीय अधिकारीज्यूहरू लगायतसँग। पछिल्लो चरणमा उहाँहरूबाट पनि केही सपोर्ट चाहिँ प्राप्त भएको छ। त्यो विषयमा चाहिँ हामीले अलिकति छाडा चौपाया व्यवस्थापनको सन्दर्भमा उहाँसँग जति पहल गरे पनि त्यो खालको समाधान चाहिँ निकाल्न सकिएको छैन। त्यो चाहिँ तर झट्टै उहाँकै जुरिडिक्सन भए पनि ट्राफिक व्यवस्थापन त्यसले असर गरेको छ। लागु औषध यो नेपालको तराई बेल्टमा पूर्वदेखि पश्चिमसम्म नै यो ओपन बोर्डरले गर्दा फेरि हुनसक्छ, सायद त्यो विविध कारणले गर्दा र गार्जेनको अभिभावकको त्यो खालको सुपरभिजन, आफ्नो चाइल्डहरू आफ्नो बच्चाहरू कहाँ जान्छ कता जान्छ कसको सङ्गतमा छ र घरबाट निस्किँदाखेरि ऊ पसलमा जान्छु साथीकोमा जान्छु भनेर निस्किरहँदाखेरि ऊ कहाँ गएको छ, सोही उसले भने मुताबिक साथीकोमै पुगेको हो वा अन्य आफ्नो अन्य हिसाबमा चाहिँ अगाडि बढिरहेको छ, यी कुरा चाहिँ सुपरभिजन विशेष गरी गार्जेनबाट नभएको हुनाले अलिकति त्यहाँ अभिभावकले अलिकति आफ्नो बच्चा कहाँ जाँदैछ, के गर्दैछ, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछ र आफ्नो घरबाट कति बेला निस्किन्छ र कति बेला आफ्नो घरमा फर्किन्छ र फर्किसकेपछि उसको व्यवहार हाउभाउ लगायत उसको के सेवन गर्यो अर्थात् के खाजा खाएर आउन सक्छ अर्थात् के सेवन गरेर आयो भन्ने लगायतका विषयमा अलिकति अभिभावकले अलिकति अलर्ट भइदिने हो, अलिकति सचेत भइदिने हो, जागरुक भइदिने हो भने त्यो चाहिँ सहज हुन्छ।
उहुँ, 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 उहुँ,
तर यहाँले भने जस्तै अहिले मध्य प्रदेश प्रहरी कार्यालयले पनि यो लागु औषध विरुद्ध यो लागु औषध सेवनकर्ताको सुधार जो अभियानकै रूपमा सञ्चालन गरेको छ, अस्ति मात्रै उद्घाटन भएको अवस्था छ।
उहुँ,
हाम्रो कानुन कारबाहीलाई चाहिँ प्रभावकारी दिने सन्दर्भमा केही कुराहरूलाई जस्तो हामीसँग रिसोर्सको हिसाबमा कमी छ।
रिसोर्सको कुरा र केही हामीले बारम्बार रिसोर्स नभएर जस्तो स्पिड ओभर स्पिडको कारणले पनि धेरै एक्सिडेन्टहरू भएको अवस्था छ। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीसँग राडार गन छैन। जुन राडार गन भयो भने बल्ल राडार गन स्पिड मेजर गर्ने मेटेरियल भयो।
त्यसले के हुन्छ? ओके ओके।
अब त्यसमार्फत चाहिँ मेसिन भयो, त्यसमार्फत चाहिँ हामीले कुन व्यक्ति कति स्पिडमा आउनु भएको छ, उहाँले ट्राफिक रुल भाइलेसन गर्नुभयो, कानुन दायरामा ल्याउनु त छँदैछ। अहिले सम्झाइ बुझाइ त भइरहेको हुन्छ, उहाँहरूले आफै के हुनुहुन्छ भने जबसम्म उहाँले सो अनुशासन देखाउनु हुँदैन तबसम्म ट्राफिक प्रहरीसँग अथवा स्पिडमा आउनु भएको छ भन्दाखेरि त्यो हामीसँग एभिडेन्स हुँदैन। र उहाँहरूले के भन्छन्, म त आएकै छैन सर, तपाईँले जथाभावी भन्ने, तपाईँले जे पनि भन्ने भन्ने खालको त्यो विवाद गर्ने ट्राफिक प्रहरीसँग त्यो खालको देखिन्छ। र जब त्यो मेसिन भयो भने हामीसँग उहाँको स्पिड हामीले प्रुफसहित देखाइदिन्छौँ, उहाँ आफैले रियलाइजेसन, जस्तो काठमाडौँ लगायत अन्य ठाउँमा छ, यहीँ पनि पहिला थियो, जेनजी आन्दोलनको क्रममा हामी जलेको अवस्था छ। तथापि यो विषयमा चाहिँ हामी त्यसमा निर्धक्क भएर हामी काम गर्छौँ, त्यसमा समस्या भएन।
नमस्कार, गायत्रीसँग गफसप में स्वागत अछि। कार्यक्रम अपने सब देख रहल छी कलर्स ऑनलाइन टीवी नेपाल और सुनि रहल छी कलर्स एफएम 102.4 मेगाहर्ट्ज पर। यदि हमरा सबके ऑनलाइन सुनय चाहै छी तऽ colorsfm.com.np login कऽ कऽ हमरा सबके संग जुड़ल और बनल रहि सकै छी और साथ साथे अपने सबके प्रतिक्रिया सेहो हमरा सबके दऽ सकै छी। हमसब आजुक एहि कार्यक्रममे बातचीत करब जे धनुषा जिल्लामे अपने सब देखै छियै, अपने सब सामाजिक सञ्जाल पर सेहो शेयर भी करै छी, अपना ही सब द्वारा प्रायः राखल गेल रहै वीडियो सब, फोटो सब, ओ खास कऽ कऽ ओ फोटो वीडियो रहै छै दुर्घटनाके, एक्सीडेंट भेल रहै छै वा फिर कतहु छाड़ा चौपाया रहै छै वा फिर कतहु ट्राफिक अव्यवस्थित रहै छै और ओहिके कारणसँ सेहो बहुते समस्या सब होइत रहै छै। तऽ ई सम्पूर्ण समस्या सब के कोना निदान कयल जाय ओहि विषयमे आइ हमसब गपशप करब, जाहिके लेल हमसब अपना स्टूडियोमे आमंत्रित केने छी धनुषा जिला ट्राफिक प्रहरी प्रमुख सूर्य बहादुर शाही सरके, जे लगभग एक वर्ष ऊपर हुनकर भऽ रहल छै, शायद 13 महीना भऽ रहल छै एहिठाम धनुषामे, खास कऽ कऽ जनकपुरमे काज केला। हुनकर स्वागत करै छी। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
और आइ हमसब नेपालीमे बातचीत करब। हमर नेपाली कनिक टूटल है, कनिक त्रुटि भऽ सकैए, तऽ हम पहिने ही अपने सबसँ क्षमा मांगै छी। सन्चै हुनुहुन्छ सर?
ठिक छ, एकदम ठिक छ।
मैथिली त बुझ्नुहुन्छ कि?
अलिअलि बुझ्छु, तर नेपाली अलि प्रिफर गर्नु पर्ला।
फर्काउन आउँदैन होला। म त सबैभन्दा अगाडि यो धनुषा ट्राफिकको अवस्था के छ बुझ्न चाहन्छु।
एकदमै धन्यवाद। करिब करिब म 12 महिना अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषा कार्यालय प्रमुख रूपमा यहाँ आइरहँदाखेरि सुरुवाती चरणमा अलिकति यहाँको जस्तो दिग्गज व्यक्तित्वहरू, विभिन्न सेक्टरका मिडिया लगायत अभियन्ता साथीहरू लगायत समाजका प्रतिष्ठित व्यक्तिहरूसँग, आम जनसमुदायसँग अन्तर्क्रिया गर्दै गर्दा समग्र धनुषाको ट्राफिक व्यवस्थापनका समस्याहरू के के हुन्, चुनौतीहरू के के हुन्, यी लगायतको विषयमा जानकारी भइसकेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखको हैसियतले मैले योजनाबद्ध ढङ्गले अगाडि बढेँ र बढ्ने क्रममा अहिले आम जनसमुदायले पनि जिल्ला ट्राफिक प्रहरी कार्यालयले के के गरिरहेको छ र अहिलेको पछिल्लो अपडेट के छ भन्दाखेरि धेरैले अनुभूत गर्नु पनि भएको छ जस्तो लाग्छ।
हजुर।
धेरै म 12 महिना अगाडिको र अहिलेको अवस्थामा धेरै चेन्ज भएको,
अहिलेको मूल्याङ्कन, त्यसलाई मूल्याङ्कन गरिदिनुहोस्, कसरी गर्नुहुन्छ?
जस्तो अब यसमा के देखिन्छ भने हामीले मेन कुरा जस्तो म आउनुभन्दा अगाडि जस्तो रामानन्द चोकको कुरा होला, वर्षौँदेखि जाम हुने, वर्षौँदेखि हस्पिटल होस् वा बिरामी बोकेका सवारी साधन पनि जाममा पर्नुपर्ने अस्पताल रोड छ, त्यसलाई पनि हामीले त्यो समस्या समाधान गरेका छौँ। रामानन्द चोकको यो जनकपुरको महत्त्वपूर्ण चोक, जुन चोकमा ट्राफिक व्यवस्थापन त्यति राम्रो थिएन र पछिल्लो चरणमा त्यहाँ पनि व्यवस्थित देख्न सकिन्छ। यसै गरी त्यो मात्रै होइन, पेठिया बजारको जुन ठुलो समस्या थियो, सरकारवाला निकायसँग जिल्ला ट्राफिक कार्यालयले जुन एउटा समन्वय पनि गर्यो र सबैसँग समन्वय सहकार्य मार्फत हामीले अहिले पेठिया बजारलाई पनि केही हदसम्म धेरै सुधार भएको अवस्था छ।
यसै गरी अन्य जो यहाँ जस्तो बाबा पेट्रोल पम्प जुन छ मुजिलियाको, त्यहाँनिर पनि सडक डिभिजनसँग समन्वय गरेर हामीले त्यहाँ पनि धेरै चेन्ज गरेका छौँ। जुन चाहिँ जनकपुर धाम प्रवेश गर्ने, जनकपुर प्रवेश गर्ने महत्त्वपूर्ण प्रवेशद्वार हो, त्यो ठाउँमा नै अलिकति रोड सेफ्टीको हिसाबमा, ट्राफिक व्यवस्थापनको हिसाबमा र सडक सौन्दर्यकरणको तीनवटा उद्देश्यसहित त्यहाँ चाहिँ हामीले जुन एउटा रम्बल स्ट्रिप भयो, जेब्रा क्रसिङ, रोड ब्यारियरहरू लगायत लगाउनलाई चाहिँ पहल गऱ्यौँ र अहिले त्यसले गर्दाखेरि त्यहाँ दुर्घटना प्रायः जिरो छ। त्यो जुन हामीले रोड सेफ्टी इम्प्रुभमेन्ट इनिसिएसनको रूपमा हामीले त्यो काम गऱ्यौँ। त्यसपछि त्यो लगायत हामीले समग्र रूपमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले के गर्यो भन्दा म आइसकेपछि हामीले कारबाहीलाई मात्रै बढी प्रायोरिटीमा राख्नुभन्दा अवेरनेसलाई चाहिँ जुन ग्रासरुट लेभलसम्म आम जनतासँग सम्म जुन ट्राफिक ज्ञानको जुन ऊ छ अभाव हुन्थ्यो, अर्थात् त्यो अलिकति ल्याक थियो, कमी थियो, त्यसलाई चाहिँ फुलफिल गर्ने हिसाबमा हामी अगाडि बढ्यौँ। र यसमा चाहिँ हाम्रो डाटाले पनि के भन्छ भने अहिले पछिल्लो चरणमा हामीले 2 लाख यही आर्थिक वर्षमा मात्रै 2,19,412 जनालाई हामीले ट्राफिक नियम सम्बन्धी ट्राफिक अवेरनेसका कार्यक्रमहरू गरेका छौँ। यतिजना चाहिँ लाभान्वित हुनुभएको छ, 1737वटा कार्यक्रम गरेका छौँ। र यसका साथसाथै हामीले, मैले अघि निवेदन गरेँ यहाँहरूलाई, यहाँ मार्फत आम जनसमुदायलाई, जस्तो हामी कारबाहीलाई चाहिँ अघिल्लो वर्षको तुलनामा धेरै न्यून छ, हामी 7,61,800 मात्रै छ अहिलेसम्म, भनेपछि यो एकदमै न्यून हो।
7 लाख यो के हो? यो पैसा हो?
जस्तै राजस्व कुरा भयो 7 लाख होइन, जस्तै हामीले अहिले चैत महिना भनेपछि करिब करिब 9 महिनाको यो डाटा हेर्दाखेरि 7 होइन, करेक्सन गरेँ मैले, 76,18,000 अहिलेसम्म कलेक्सन भएको छ। गत वर्ष 2 करोड 1.5 करोड प्लसै हुन्थ्यो, भनेपछि अहिले 76 लाखमा सीमित गरेका छौँ। भनेपछि हामीले ट्राफिक कारबाहीलाई मात्रै प्रायोरिटी राख्नुभन्दा पनि अवेरनेसलाई बढीभन्दा बढी आम ग्रासरुट लेभलमा पुर्याउने र दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो हिसाबमा प्रायोरिटी राखेर अगाडि बढियो। र यसका साथसाथै समग्र रूपमा बिचमा विषम परिस्थिति आयो, जेनजी आन्दोलन लगायत भयो, तथापि त्यो भए तापनि यहाँका महत्त्वपूर्ण विवाह पञ्चमी, छठ लगायतका जुन महामहोत्सवहरू, महापर्वहरू जुन छन् त्यो पर्वहरूमा पनि आम जनसमुदायले अनुभूत गर्ने गरी हामीले ट्राफिक व्यवस्थापन उत्कृष्ट ढङ्गले सम्पादन गऱ्यौँ जस्तो लाग्छ मलाई। त्यो जनसमुदायबाटै आएको फिडब्याकले गर्दाखेरि पनि। भनेपछि समग्र रूपमा धनुषामा जस्तो जनकपुर, मध्य प्रदेशको राजधानी जनकपुरलाई यो राजधानी जस्तो बनाउनको लागि ट्राफिक व्यवस्थापनको दृष्टिकोणबाट धेरै कामहरू भएका छन् जस्तो लाग्छ। अहिले झट्टै हेर्दाखेरि कहाँनिर समस्या छ भनेर आम जनताले औँला उठाउँदाखेरि सामान्य काहीँ जथाभावी काहीँ पार्किङ गरिदिएको छ, त्यो लगायत अन्य त्यस्तो ठुलो यहाँनिर यो समस्या छ भन्ने खालको अवस्था सायदै कम छ जस्तो लाग्छ।
इन्सपेक्टर साहबले, प्रमुख सरले, उहाँ सूर्यबहादुर सरले जसरी भन्नुभयो कि एक वर्षको मूल्याङ्कन गर्दाखेरि उहाँहरूले 1700 भन्दा बढी कार्यक्रम मार्फत ट्राफिक जनचेतना फैलाउनु भएको छ र राजस्व पनि यो यसपल्ट त्यही ट्राफिक जनचेतना भएकै कारणले राजस्व पनि अर्को यो पछिल्लो आर्थिक वर्षभन्दा कम उठेको छ र त्यो हाम्रो भनेपछि समुदायको मान्छेको लागि त्यो एकदमै ठिक हो, एकदमै राम्रो हो, किनकि त्यसले मात्रै पैसा मात्रै जाँदैन, मानवीय क्षति हुनबाट पनि जोगाउँछ। यो अचेल यो आर्थिक वर्षमा भन्दा धनुषा जिल्लामा के कस्ता घटनाहरू, सवारी दुर्घटनाहरू भएका छन् र त्यसबाट मानवीय क्षति कति भएको छ? किनकि हामी अचेल दिनहुँ सामाजिक सञ्जालमा पनि यसरी यदि हेरिरहेछौँ भने पनि देखिहाल्छौँ, एकदमै जोडले बाइक चलाएको छ, दुर्घटना भयो, कतिपयको त ठाउँकै ठाउँ ज्यान पनि गएको छ। अनि भनेपछि दुर्घटना दिन प्रतिदिन बढी नै रहेको छ। यस्तोमा यो एक वर्षको तथ्याङ्कले के भन्छ?
यसमा के देखिन्छ भने हाम्रो डाटाले पनि के देखिन्छ भने गत आर्थिक वर्षमा हाम्रो 84 जना मान्छेहरूको डेथ भएको अवस्था थियो भने अब हालसम्म जम्मा 62 जना मात्रै डेथ भएको अवस्था छ। भनेपछि दुर्घटना र मानिस मृत्यु दर पनि सवारी दुर्घटनाको कारण हुने चाहिँ त्यो पनि न्यून अवस्थामै रहेको अवस्था छ, डाटाले बोलेको कुरा हो। र यो अलि पछिल्लो चरणमा बेसी विषम परिस्थिति, जेनजी आन्दोलन लगायत अलिकति ट्राफिक नियम उल्लङ्घनको मात्रा बढ्ने र अलिकति उच्छृङ्खलता जे गरे पनि हुन्छ भन्ने खालको जुन एउटा परिवेश भए तापनि हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय र आम जनसमुदायसँग र सरकार राख्ने अन्य निकायसँग समन्वयले गर्दा नै होला दुर्घटना मानिस मृत्युको सङ्ख्या पनि न्यून नै देखिन्छ भनेपछि त्यो भयो। र साथसाथै हामीले अहिले हजुरले भने जस्तो सवारी दुर्घटनाका कुराहरूमा ठुलो त्यस्तो अन्य ठाउँको जस्तो ठुलो दुर्घटना चाहिँ भएको अवस्था छैन। सामान्य मोटरसाइकल ठोकिने त्यो खालको छ। एउटा 4-5 महिना अगाडि करिब उता वीरेन्द्र बजारमा भएको थियो, ई रिक्सालाई चाहिँ बसले ठोकेको, त्योभन्दा
टिप्परले नै प्रहरीलाई नै केस दियो त
हो त्यो जस्तो ठुलो खालको त्यो मास क्याजुअलिटी हुने खालको चाहिँ धेरै मान्छे हताहत भएको, धेरै मान्छे डेथ भएको, घाइते भएको अवस्था चाहिँ छैन। तर सामान्य खालको टिप्परका घटनाहरू, टिप्परबाट पनि केही व्यक्तिहरूको डेथ भएको छ। 62 जना जुन आयो यही नै हो, छिटपुट घटनाहरू चाहिँ भएको छन्। तर ठुलो खालको मास क्याजुअलिटी हुने खालको घटना धनुषा जिल्लामा चाहिँ भएको अवस्था चाहिँ छैन त्यो खालको।
यो धनुषा जिल्लामा दुर्घटना हुने ब्ल्याक स्पटहरू कुन कुन हो हजुरको नजरमा?
एकदमै हामीले अहिले समग्र रूपमा धनुषा जिल्लालाई कसरी प्रभावकारी एकदमै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ र उत्कृष्ट ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ र यसका चुनौतीहरू के के हुन् भन्ने सन्दर्भमा हामी इनिसियल फेजदेखि नै हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ, जुन कुरा मैले निवेदन गरेँ। यसरी बनाइरहँदाखेरि हजुरले भने जस्तै ब्ल्याक स्पट कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ भन्ने कुरा, जस्तै यो हामी बाबा पेट्रोल पम्पमा फ्रिक्वेन्टली आज पनि डेथ भएको छ, भोलि पनि डेथ भएको छ। र यी विषयमा स्टेक होल्डरहरूसँग जस्तो विद्युतको अफिससँग हामीले समन्वय गरेर बिजुलीको पोलमा ठोकिएर त्यहाँ एक्सिडेन्ट भयो बारम्बार बाइक, त्यो भइसकेपछि उहाँहरूलाई केही खालको धेरै अलिक प्रेसरै दिएर रिक्वेस्ट गर्नुपर्ने अवस्था पनि आयो मैले भनेपछि त्यो खालको। र अन्य सडक विभागसँग समन्वय गरियो, बाबा पेट्रोल पम्पलाई अलिकति सुधार गरियो। यसै गरी जस्तो हाइवेतिर पनि छ, जहाँ जहाँ जस्तो ब्ल्याक स्पट छ, बढी दुर्घटना हुने स्थानहरू छ, त्यो स्थानहरूमा के कारणले दुर्घटना हुन्छ त्यो हामीले आइडेन्टिफाई, जस्तो ओभर स्पिडले दुर्घटना भइरहेछ कि, अनि ओभरट्याक गर्दाखेरि दुर्घटना भइरहेको छ कि, त्यहाँ मापसे गरेर बढी दुर्घटना भइरहेको छ कि, यी के कारणले दुर्घटना भएको छ त्यो कुरा हामीले एनालाइसिस गरेका छौँ, विश्लेषण गरेका छौँ। र विश्लेषण गरिसकेपछि त्यहाँ चाहिँ के गर्यो भने त्यो जुन समस्या छ, दुर्घटना हुने अवस्था आउँछ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यो हिसाबमा हामीले योजना बनाएर कुनै ठाउँमा जस्तो अँध्यारोले गर्दाखेरि हुन्छ भने त्यो रिफ्लेक्टिभ स्टिकरहरू पनि टाँसेका छौँ, त्यसै गरी सचेतनामूलक बोर्डहरू टाँसेका छौँ, स्पिड लिमिटका बोर्डहरू टाँसेका छौँ, टाँस गरेका छौँ, राखेका छौँ। यसले गर्दाखेरि सुधार चाहिँ भएको छ। ब्ल्याक स्पट भनेपछि कुनै एकै ठाउँमा मात्रै भइरहन्छ भन्ने होइन, यो समयअनुसार ठाउँ ठाउँमा चेन्ज पनि भइरहन्छ। 5 पटकभन्दा बढी फ्रिक्वेन्टली एक्सिडेन्ट भएको, मान्छे डेथ भएको अवस्था छ भने त्यसलाई ब्ल्याक स्पट भनिने हो। त्यो हिसाबमा चाहिँ अहिले कुन जुन ठाउँमा देखिन्छ ब्ल्याक स्पट त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेका छौँ। भन्नाले त्यहाँ के कारणले ब्ल्याक स्पट हुन्छ, अब त्यो ठाउँमा ब्ल्याक स्पट रहँदैन, अर्को ठाउँमा हुन्छ। जस्तो बाबा पेट्रोल पम्पमा ब्ल्याक स्पट थियो, त्यसलाई चाहिँ हामीले रोड सेफ्टी इनिसिएसन इम्प्रुभमेन्ट त्यो एउटा पहल गऱ्यौँ र त्यसपछि अहिले त्यो ब्ल्याक स्पट त्यो रहेन, अब त्यहाँ 0 शून्यमा छ अहिले दुर्घटना हो। त्यसै गरी अन्य ठाउँमा अब जान सक्छ हो, त्यो खालको अवस्था छ। र हामीले क्रमशः यसलाई चाहिँ ब्ल्याक स्पटलाई टार्गेट गरेर जहाँ बढी दुर्घटना हुन्छ त्यसलाई त्यो ठाउँमा के कारणले दुर्घटना हुन्छ त्यो कारण पत्ता लगाएर त्यसलाई न्यूनीकरणको लागि के पहल गर्दा उपयुक्त हुन्छ त्यो पनि गरेर अगाडि बढिरहेका छौँ।
धेरै धेरै धन्यवाद। यहाँले मात्रै दुर्घटना हुने क्षेत्रहरू होइन, दुर्घटना हुने कारणहरू पत्ता लगाएर समन्वय गरेर सम्बन्धित निकायसँग त्यो ब्ल्याक स्पटहरूलाई कमसेकम अब यो क्षेत्र दुर्घटना रहित क्षेत्र होस् भन्ने अभियान नै सुरु गर्नुभएको छ। अचेल यो मोबाइल, मोटरसाइकल र लागु पदार्थ यो त्रिकोणात्मक एउटा सम्बन्धको कारणले वा खतरनाक संयोजनका रूपमा पनि यसलाई हेरिन्छ। धनुषामा यसको प्रभाव वा यसबाट हुने क्षति कतिको देखिन्छ?
एकदमै धन्यवाद, एकदमै राम्रो प्रश्न उठाउनु भयो। यसमा के छ, ड्रग्सका साथसाथै हजुरले भने जस्तै मोबाइलको कुरा होला, हजुर जस्तै जो मोटरसाइकल चलाउने त्यसरी त्रिपल राइड गर्ने त्यो खालका यी जति समस्या छन्। लागु औषधलाई हजुरले जोड्न खोज्नु भएको, लागु औषध यो नेपालको तराई बेल्टमा पूर्वदेखि पश्चिमसम्म नै यो ओपन बोर्डरले गर्दा फेरि हुनसक्छ, सायद त्यो विविध कारणले गर्दा र गार्जेनको अभिभावकको त्यो खालको सुपरभिजन, आफ्नो चाइल्डहरू आफ्नो बच्चाहरू कहाँ जान्छ कता जान्छ कसको सङ्गतमा छ र घरबाट निस्किँदाखेरि ऊ पसलमा जान्छु साथीकोमा जान्छु भनेर निस्किरहँदाखेरि ऊ कहाँ गएको छ, सोही उसले भने मुताबिक साथीकोमै पुगेको हो वा अन्य आफ्नो अन्य हिसाबमा चाहिँ अगाडि बढिरहेको छ, यी कुरा चाहिँ सुपरभिजन विशेष गरी गार्जेनबाट नभएको हुनाले अलिकति त्यहाँ अभिभावकले अलिकति आफ्नो बच्चा कहाँ जाँदैछ, के गर्दैछ, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछ र आफ्नो घरबाट कति बेला निस्किन्छ र कति बेला आफ्नो घरमा फर्किन्छ र फर्किसकेपछि उसको व्यवहार, हाउभाउ लगायत उसको के सेवन गर्यो अर्थात् के खाजा खाएर आउन सक्छ अर्थात् के सेवन गरेर आयो भन्ने लगायतका विषयमा अलिकति अभिभावकले अलिकति अलर्ट भइदिने हो, अलिकति सचेत भइदिने हो, जागरुक भइदिने हो भने त्यो चाहिँ सहज हुन्छ। तर यहाँले भने जस्तै अहिले मध्य प्रदेश प्रहरी कार्यालयले पनि यो लागु औषध विरुद्ध यो लागु औषध सेवनकर्ताको सुधार जो अभियानकै रूपमा सञ्चालन गरेको छ, अस्ति मात्रै उद्घाटन भएको अवस्था छ। र यो प्रत्यक्ष के देखिन्छ भने ड्रग्समा इन्भल्भ भयो, ड्रग्स गरेर ड्रिङ्क गर्यो, ड्रिङ्क पनि हुन्छ अर्थात् ड्रग्स गरेर मोटरसाइकल चलाउने, सवारी साधन चलाउने, त्यसपछि एक्सिडेन्ट हुने भनेपछि यो प्रत्यक्ष रूपमा यो ड्रग्स मात्रै नभएर मापसीले पनि त्यो खालको समस्या चाहिँ देखिरहेछ। र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि झट्टै हेर्दाखेरि ड्रग्स गरेको छुट्टै होला, यो त ट्राफिक एक्सिडेन्टसँग कसरी जोडियो भन्ने खालको सामान्य सोचाइ हुनसक्छ।
हजुर।
तर धेरै मात्रामा ड्रग्सले गर्दा नै हामीसँग अहिले रिसोर्स छैन, ड्रग किटहरू छैन, धेरै छैन।
चेकिङ गर्ने होइन, लापसे चेकिङ छैन।
तर हामीले लापसे चेकिङ भयो त्यो धेरै न्यून अवस्थामा छ, हामीसँग किटहरू धेरै छैन। हामीले ऱ्यान्डमली कहिलेकाहीँ गरिरहेको छ। अस्ति पनि हामी लालगढमा गऱ्यौँ, मुजुलियामा गऱ्यौँ र हामी ट्राफिककै इनिसिएसनमा त्यो गर्दाखेरि के पोजिटिभ देखिएको मान्छेलाई पनि यहाँ जिल्ला प्रहरी कार्यालयमा लिएर पनि गरियो। तर यहाँले महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। यसमा के छ भने ड्रगले गर्दाखेरि विभिन्न किसिमका घरायसी झगडादेखि ट्राफिक दुर्घटनादेखि घर अन्य विविध समस्याहरू ल्याउनुको मुख्य जरो चाहिँ मेन कज चाहिँ के देखिन्छ भने ड्रग्स पनि एक महत्त्वपूर्ण पार्टको रूपमा रहेको छ। यसलाई चाहिँ हामीले न्यूनीकरणको लागि एउटा अभियानकै रूपमा सुरुवात भएको छ। आशा गरौँ केही सुधार होला।
प्रायः त्यो मोबाइलमा अब अचेल त रिल्स र टिकटकको जमाना छ, त्यसबाट पैसा पनि आइरहेको छ। अनि रिल्स बनाउनलाई स्टन्ट गर्ने होइन मोटरसाइकलमा, अर्थात् मोबाइल र मोटरसाइकल कनेक्टेड छ। अनि त्यस पछाडि त्यो रिल्स बनाउनलाई वा मोबाइलमा इयरफोन लगाएर कुरा गरिरहेको छ, ध्यान दिनुपर्ने ठाउँमा ध्यान दिन सकिएन। त्यसकारण यही दुईवटाको कारण पनि दुर्घटनाहरू भएको पत्ता लगाउनु भएको छ?
एकदमै। अब यसमा ठ्याक्कै हामीसँग त्यही स्टन्ट गर्दाखेरि नै एक्सिडेन्ट भएको हाम्रो डाटाले चाहिँ बोल्दैन, डाटा चाहिँ हामीसँग छैन। तर हामी नै डाटा छुट्टा छुट्टै छ।
त्यस्तो छुट्टा छुट्टै डाटा छैन,
कारण के भन्ने खालको, जस्तो ओभर स्पिडको कुरा होला, लागु पदार्थ सेवन गरेर एक्सिडेन्ट भएर डेथ भएको केस होला, अर्थात् मादक पदार्थ सेवन गरेर ड्राइभ गरेको कारण डेथ भएको हुनसक्छ, यी अन्य विविध कारणले छन्। तर स्टन्टै गर्दाखेरि मान्छे एक्सिडेन्ट भएर डेथ भएको त्यो खालको चाहिँ देखिएको छैन। तथापि हाम्रो ठाउँमा कहीँ कतै देखिन्छ, हामी जाँदाखेरि जानेर पनि भेटियो भने हामीले त्यसलाई चाहिँ अवेर गरेका छौँ। अस्ति मात्रै 0 माइलकै त्यही हाम्रो त्यो गोलघुम्तीभन्दा साइडमै एउटा स्टन्ट गर्न खोजिरहेको थियो, उसलाई नै हामीले नियन्त्रणमा लिएर उसको गार्जेन बोलाएर, अभिभावकलाई बोलाएर जिल्ला ट्राफिक कार्यालयमा उहाँलाई सुसूचित गरेर पठाएको छ, सम्झाएको छ। त्यो खालको छ। त्यसलाई चाहिँ त्यो स्टन्ट गरेर बढी एक्सिडेन्ट भएको भन्ने अहिले हाम्रो डाटाले चाहिँ देखाउँदैन।
देखाउँदैन। त्यो धनुषामा नाबालिगले मोटरसाइकल चलाउने समस्या कतिको गम्भीर छ?
यो चाहिँ एकदमै धेरै नै छ। यो मेन कारण मैले अघि पनि निवेदन गरेँ, के छ भने हाम्रो गार्जियनहरूले अलिकति आफ्नो जुन टिनेजरहरू छ, नाबालक विशेष गरी टिनेजरहरू हुनुहुन्छ, अझै भनौँ 25 वर्षसम्मको, उहाँहरू कोही ड्रप आउट हुन्छ, स्कुलबाट ड्रप आउट गरिएको पनि हुन्छ, कोही त्यस्तै खालको सङ्गतमै हुन्छ, हेर्दाखेरि पनि विभिन्न त्यो हुलिया नै अलिकति चिनिने खालको पनि देखिन्छ केही व्यक्तिहरू। यो खालको व्यक्तिहरूलाई चाहिँ उहाँहरूको गार्जियनले होला, अर्थात् हामीले जिल्ला प्रहरी कार्यालयसँग पनि समन्वय भएको छ। अहिले ठाउँ ठाउँमा स्विप अपरेसन पनि हानिरहेको अवस्था छ जिल्ला प्रहरी कार्यालय। अनि यसै गरी हामीले मोबाइल चेकिङ पनि गरिरहेका छौँ। जस्तो जिल्ला प्रहरी कार्यालयको टिम पनि हुन्छ, हाम्रो ट्राफिकको टिम पनि हुन्छ। हामी सट्ट कुनै एक निश्चित स्थानमा आधा घन्टा एक घन्टा गर्छौँ, त्यसपछि फेरि त्यही टोली गएर अर्को स्थानमा आधा एक घन्टा चेक गर्छौँ। यसरी गर्दाखेरि चाहिँ यो अलिकति समस्या चाहिँ छ। यसलाई टिनेजरहरूले 3 जना चढ्ने, हेलमेट नलाउने, त्यो अलि रफ हिसाबमा चलाउने त्यो खालको छ। त्यसलाई पनि न्यूनीकरण गर्ने हिसाबमा हामी अगाडि बढ्छौँ।
भनेपछि अभिभावकले नै सवारीको चाबी दिएर दुर्घटना निम्त्याउन खोजेको वा नजानेकन आफ्नो बच्चालाई दुर्घटनाको मुखमा चाहिँ धकेल्नु भएको हो। सर, यो जनशक्ति अभाव, स्रोत साधनको कमी वा राजनीतिक तथा सामाजिक दबावले काममा असर परिरहेको छ?
होइन, यसमा हजुरले भने जस्तै जनशक्ति अभाव चाहिँ पक्कै छ। हामीसँग 38 जनाको मात्रै दरबन्दी छ जिल्ला ट्राफिकमा, जिल्ला धनुषा जिल्लाभरि नै ट्राफिकको दरबन्दी 38 जनाको। तर हामीले के गरेको छ भने अहिले कार्यरत 38 जना र कार्यरत चाहिँ 93 जना छौँ हामी।
जिल्लाभरि मात्रै 38 जना।
तर झट्टै हेर्दा दरबन्दी भन्दा त धेरै छ भने यो दरबन्दी धेरै पहिलेको त्यो सङ्ख्या हो, आवश्यकता अनुसार हो। अहिले त यो प्रविधिको विकास सँगसँगै प्रविधिलाई हामीले ट्राफिक व्यवस्थापनमा जोड्न सकेका छैनौँ रिसोर्सको अभावले गर्दाखेरि। जस्तो विदेशतिर हेऱ्यो भने हामी ट्राफिक प्रहरी फिजिकल्ली सडकमा उभिरहनु पर्दैन, टेक्नोलोजीले गाइड गरिदिन्छ, टेक्नोलोजीले ट्राफिक रुल पालना गराउने अर्थात् अन्य ट्राफिक कारबाहीका विषयमा पनि के छ टेक्नोलोजीले गाइड गरे अवस्था छ। अब हामीले के छ मेन्युअली गर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि समग्र यो ठुलो धनुषा जिल्लाभरिमा 93 जनाले चाहिँ कमै हो जस्तो लाग्छ मलाई। त्यो हिसाबमा चाहिँ अन्य ठाउँमा डिमान्ड पनि भयो, यो माची भन्ने तल्लो हुलाकी सडक खण्ड छ त्यहाँ ट्राफिक प्रहरी राखिदिनु पऱ्यो भन्ने खालका कुराहरूमा आएछन्। त्यो कुरा चाहिँ हामीले तालुक कार्यालयतिर पनि पठाएको छौँ, समन्वय पनि भएको छ। हेरौँ विभिन्न ठाउँमा चाहिँ अझै ट्राफिक प्रहरी बटेश्वरको कुरा होला, यो ठाउँहरूमा फेरि ट्राफिक प्रहरी पनि चाहिन्छ भन्ने छ, माग चाहिँ भइरहेको छ। अब सीमित जनशक्तिले गर्दाखेरि त्यो उपलब्ध हुन सकेको छैन। अन्य कुरा सामाजिक कारण हजुरले भनेपछि राजनीतिक दबाब, यी विषयमा यो विषय चाहिँ के लाग्छ भने मलाई व्यक्तिमा पनि डिपेन्ड गर्ने कुरा हो। जस्तो कुनै अब राजनीतिक दबाब अर्थात् सामाजिक कुराहरूमा आएर सामाजिक केही कल्चरका कुराहरूमा हामीले त्यसलाई त्यसको अपोजिसनमा गएर भन्दा पनि त्यो कुरालाई व्यवहारिक हिसाबमा हेर्ने कुरा एकै ठाउँमा छँदैछ। जस्तो परौलथानमा शुक्रबार र सोमबार अब त्यो चाहिँ मेला लाग्ने, त्यो ट्र्याक्टरमा जाने छ। अब यहाँको कल्चर के आफ्नो हिसाबको छ, त्यसमा हामीले केही अब सहजीकरण चाहिँ गरेका छौँ, चालकज्यूहरूलाई मापसे नगरेर त्यो खालको चाहिँ केही व्यवहारिक पनि हेर्ने अवस्था चाहिँ छ धार्मिक कुराहरूमा। त्योभन्दा बाहेकको विषयमा राजनीतिक दबावको हिसाबमा हामीले इन्टरटेन गरेको अवस्था छैन। राजनीतिक दबाव त्यस्तो आउने पनि गरेको छैन खासै। कहिलेकाहीँ त्यो सामान्य हिसाबमा केही हेरिदिनु पऱ्यो भन्नुहुन्छ, त्यसमा पनि सकिने अवस्था छैन। त्यसमा जे छ कानुनले जे भन्छ त्योभन्दा बाहेक अन्य इन्टरटेन गरेको अवस्था छैन।
कहिलेकाहीँ आत्मआलोचना पनि गर्नुपर्छ होइन, कहिलेकाहीँ आफ्नो समीक्षा आफै गर्नुपर्छ। त्यस क्रममा ट्राफिक व्यवस्थापनमा कहाँ कहाँ कमजोरी छ वा रहेको छ स्वीकार गर्नुहुन्छ?
यसमा अब आत्मालोचना गर्नु एकदमै राम्रो हो, आवश्यक पनि हो। तर मैले हामी एज अ जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखको हैसियतले मैले अलि जस्तो जुन नगरपालिकासँग समन्वय गर्ने यहाँ जनकपुरको ट्राफिक व्यवस्थापनको महत्त्वपूर्ण चुनौती के के हुन् भने ई रिक्सा व्यवस्थापन नहुनु, फुटपाथ व्यवस्थापन नहुनु, ठेलागाडा व्यवस्थापन नहुनु, अनि
पार्किङ
जथाभावी जस्तै रामानन्द चौकको जस्तै पार्किङको हिसाबमा त्यो पार्किङ स्थल नहुनु, यी 4-5वटा जुन कुरा छन् यी झट्ट हेर्दाखेरि कसले गर्ने हो? कानुनी रूपमा क्षेत्राधिकार कसको पर्छ? स्थानीय सरकारको पर्छ भन्नाले हाम्रो जुन नगरपालिकाको पर्यो र उहाँ जस छाडा चौपाया व्यवस्थापनको कुरा पनि जोड्यो त्यसमा। यी 4वटा 5वटा झट्टै हेर्दा ट्राफिकले गरेको छैन भन्ने खालको देखिन्छ, तर कानुनी रूपमा हामीलाई त हात बाँधेको छ नि त। कानुनी रूपमा चाहिँ तपाईँले चाहिँ हाम्रो ट्राफिक प्रहरीको जिम्मेवारी के हो, कानुनी अधिकार के हो र नगरपालिकाको कानुनी अधिकार के हो, उहाँहरूले के गर्न मिल्ने र हामीले के गर्नुपर्ने कानुनले एकदम स्पेसिफाई गरेको छ, क्लियर गरेको छ। त्यसमा चाहिँ त्यहाँनिर चाहिँ हामीले बारम्बार, मैले बारम्बार भन्दा धेरै बारम्बार भनौँ, यिनीहरू मैले फोर्स गरेर भन्नुभएको छ। मैले मेयर साहबलाई धेरै पटक पनि कुरा गरेको छु, कन्भिन्स गर्ने प्रयास गरेको छु, मेयर साहब लगायत प्रशासन सेवा अधिकारीज्यूहरू लगायतसँग। पछिल्लो चरणमा उहाँहरूबाट पनि केही सपोर्ट चाहिँ प्राप्त भएको छ। त्यो विषयमा चाहिँ हामीले अलिकति छाडा चौपाया व्यवस्थापनको सन्दर्भमा उहाँसँग जति पहल गरे पनि त्यो खालको समाधान चाहिँ निकाल्न सकिएको छैन। त्यो चाहिँ तर झट्टै उहाँकै जुरिडिक्सन भए पनि ट्राफिक व्यवस्थापन त्यसले असर गरेको छ। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ बारम्बार पहल भएको छ। कान्जी हाउसका कुराहरू आएका छन्, कुनै संस्था कुनै उसलाई यो समग्र यो जनकपुरको ट्राफिक व्यवस्थापनलाई कसरी उत्कृष्ट व्यवस्थापन गर्न सकिन्छ र जुन जनगुनासो रहित बनाउन कसरी सकिन्छ भन्ने हिसाबमा मैले सबै हामीसँग प्लान छ, योजना छ, पावर पोइन्ट प्रेजेन्टेसन गरेर हरेक कुराको जहाँ समस्या त्यहाँ जहाँ समस्या छ त्यसको समाधान पनि त्यही हुन्छ। यदि इच्छा शक्ति र एउटा पोजिटिभ सोचाइ राखेर केही गर्छु भन्ने हुटुटी हुने हो भने त्यसले पक्कै पनि केही निर्णय चाहिँ गराउन सकिन्छ। तथापि यी विषयहरूमा चाहिँ अलिकति कोअर्डिनेसनको पार्टमा बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि अब हामीले सोचेअनुसार त्यो गर्न सकेको अवस्था छैन। जस्तो छाडा चौपायाको विषयमा होस्, फुटपाथ व्यवस्थापनको विषयमा केही हदसम्म अलि प्रयास गरे पनि अझ पनि त्यो जुन जुन लेभलबाट हुनुपर्ने हो, क्लियर हुनुपर्ने हो, त्यो भएको छैन। त्यसले गर्दा ट्राफिक व्यवस्थापनमा असर अहिले पनि परिरहेको छ। त्यो मामलामा चाहिँ यहाँले भने जस्तो हामीले त्यसमा चाहिँ अझै घनीभूत रूपमा लाग्नुपर्छ, उहाँहरूसँग अझै थप समन्वय गर्नु आवश्यक छ भन्ने लाग्छ मलाई।
प्रमुख सरले भन्नुभयो, जहाँ हिन्दीको एउटा भनाइ छ, जहाँ चाह वहीँ राह, जहाँ समस्या छ समाधान पनि त्यही छ। सर, कहिलेकाहीँ ट्राफिक माथि, ट्राफिक प्रहरीमाथि चेकिङ मात्रै गर्छ, चिट मात्रै काट्छ, व्यवस्थापन कमजोर छ जस्तो आरोपहरू लागिरहन्छ नि, यस्तो अवस्थालाई कसरी लिनुहुन्छ?
होइन, एकदमै जब त्यो आरोप भयो, हामी जो जेसुकै कुरा आए पनि हामीले पोजिटिभली लिन्छौँ, फिडब्याकको रूपमा लिन्छौँ। यसले काहीँ त्यस्तो समस्या छ, आरोप छ, यस्तो छ भने त्यसलाई पोजिटिभली लिएर काहीँ त्यस्तो त्रुटिहरू छ, कमी कमजोरी छ भने हामीले पनि सुधार्नुपर्छ। हामी पनि यही समाजका उपजहरू हौँ, हामीले छुट्टै अर्कै लोकबाट आएको चाहिँ होइन, हामी यहीँ हाम्रो यही समाजको उपज हो हामी पनि। यसमा भएको हुनाले अब यसमा चाहिँ हामीले कुनै के त्यस्तो किसिमको ट्राफिक प्रहरीले यहाँनिर यो गरिदिनु पर्यो, ट्राफिक प्रहरी यहाँनिर कमजोरी छ भन्ने खालको कतैबाट फिडब्याक आउँछ, केही गुनासो आउँछ भने हामीले इमिडिएट त्यसलाई रेस्पोन्स पनि गर्ने गरेका छौँ। र त्यसमा चाहिँ त्यस्तै खालको अहिलेसम्म त्यस्तो प्राप्त भएको चाहिँ छैन। अब आरोप लाउने कुरामा अब जस्तो उहाँहरूले के के आरोप लाउनुहुन्छ, जेन्युन त्यस्तो खालको समस्या छ भने हामीले कारवाही गर्ने कुरा, त्यस्तो कारवाही कानुन बमोजिम दायरामा ल्याउने कुरा छँदैछ। त्योभन्दा बाहेकको हिसाबमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ उहाँको सुधारलाई, सल्लाहलाई पोजिटिभली लिएर हामी अगाडि बढ्छौँ।
फेरि पनि तपाईँलाई लाग्छ होला कि मैले ट्राफिकलाई अलिकता दबाउन खोजेको हो वा त्यस्तो प्रश्न गरेर र्याकर्याक्ती गर्न खोजेको होइन, तर त्यस्तो केही छैन। म बुझ्न खोजेको हो कि ट्राफिक प्रहरी अब आफै अरूलाई त हामी सिकायौँ, जनचेतनामूलक कार्यक्रमहरू पनि गऱ्यौँ, त्यस कारणले यो दुर्घटनाको रेट पनि कम भयो होइन, त्यस पछाडि मृतकको रेट पनि कम भयो, यो त उपलब्धि भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। तर आफैभित्र पनि सुधार गर्नुपर्ने कुनै एउटा पक्ष लाग्छ ट्राफिक प्रहरीले?
एकदमै यहाँले जुन त्यो आरोप लाउने हिसाब भन्नुभयो, यहाँ निर्धक्कसँग सोध्न सक्नुहुन्छ, मनमा लागेको र जनतासँग जोडिएका विषयहरूमा स्पष्ट सोद्धा हुन्छ। र कुरा रह्यो यसमा जस्तो हामीले ट्राफिक प्रहरीले सुधार्नुपर्ने विषयहरू भन्दा पनि अब अलिकति हाम्रो काम कारबाहीलाई चाहिँ प्रभावकारी दिने सन्दर्भमा केही कुराहरूलाई जस्तो हामीसँग रिसोर्सको हिसाबमा कमी छ, रिसोर्सको कुरा र केही हामीले बारम्बार रिसोर्स नभएर अब जस्तो स्पिड ओभर स्पिडको कारणले पनि धेरै एक्सिडेन्टहरू भएको अवस्था छ। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीसँग राडार गन छैन। जुन राडार गन भयो भने बल्ल राडार गन स्पिड मेजर गर्ने मेटेरियल भयो, अब त्यसमार्फत चाहिँ मेसिन भयो, त्यसमार्फत चाहिँ हामीले कुन व्यक्ति कति स्पिडमा आउनु भएको छ, उहाँले ट्राफिक रुल भाइलेसन गर्नुभयो, कानुन दायरामा ल्याउनु त छँदैछ।
त्यसले के हुन्छ ओके।
अहिले सम्झाइ बुझाइ त भइरहेको हुन्छ, उहाँहरूले आफै के हुनुहुन्छ भने जबसम्म उहाँहरूले सो अनुशासन देखाउनु हुँदैन तबसम्म ट्राफिक प्रहरीसँग अथवा स्पिडमा आउनु भएको छ भन्दाखेरि त्यो हामीसँग एभिडेन्स हुँदैन। र उहाँहरूले के भन्छन्, म त आएकै छैन सर, तपाईँले जथाभावी भन्ने, तपाईँले जे पनि भन्ने भन्ने खालको त्यो विवाद गर्ने ट्राफिक प्रहरीसँग त्यो खालको देखिन्छ। र जब त्यो मेसिन भयो भने हामीसँग उहाँको स्पिड हामीले प्रुफसहित देखाइदिन्छौँ, उहाँ आफैले रियलाइजेसन, जस्तो काठमाडौँ लगायत अन्य ठाउँमा छ, यहीँ पनि पहिला थियो, जेनजी आन्दोलनको क्रममा हामी जलेको अवस्था छ। तथापि यो विषयमा चाहिँ हामी त्यसमा निर्धक्क भएर हामी काम गर्छौँ, त्यसमा समस्या भएन।
हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अन्त्यमा एक सेकेन्डको लापरवाहीले जीवनभरको पीडा दिन सक्छ भन्नेलाई, यो सन्देशलाई कसरी बुझाउन चाहनुहुन्छ?
यसमा सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने हामी आफू सुअनुशासन, आफू जिम्मेवार चालकको रूपमा, हामी सवारी साधन जतिले चलाउँछौँ आफू जिम्मेवार चालकको रूपमा मैले अरूको लागि ड्राइभ गर्ने होइन, अरूको दुर्घटनाको लागि दुर्घटना अर्थात् अरूलाई चाहिँ क्षति पुग्ने हिसाबमा मलाई त केही हुँदैन भन्नुभन्दा पनि मेरो सुरक्षा म आफैले गर्नुपर्छ। ट्राफिक प्रहरीले देखिएपछि ट्राफिक प्रहरीको कारणले मैले ट्राफिक रुल पालना गर्नुपर्छ, ट्राफिक प्रहरी देखेपछि मात्रै मैले ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने यो जुन मानसिकता छ त्यसलाई आफू सेल्फ रूपमा सेल्फ रियलाइजेसन गरेर प्रत्येक नागरिकले, आम जति चालक ज्यूहरू हुनुहुन्छ उहाँहरूले आफूले रियलाइजेसन गरेर ल है म प्रत्येक व्यक्ति म सचेत नागरिक हो, म जिम्मेवार चालक हो र मैले चाहिँ मेरो गार्जेनको रोलमा हुनुहुन्छ भने उहाँ गार्जेनले आफ्नो को कति डिपेन्डेन्ट हुनुहुन्छ अर्थात् जो आफ्नो परिवारमा हुनुहुन्छ उहाँहरूको पनि कसरी ड्राइभ गरेर राख्नु भएको छ, मापसे गरेर लापसे गरेर यी खालका यस्ता गतिविधि लगायत अन्य किसिमको जो हेलमेटै नलाउने, तिनजना चढिदिने, यहीँ नजिकै जाने त हो नि भनेर त्यो खालको गर्दाखेरि, त्यो खालको नेग्लिजेन्स हुँदाखेरि के हुन्छ भने जब त्यो व्यक्तिले आफूले सवारी दुर्घटना परेर क्षति बेहोर्नुहुन्छ तब मात्रै उहाँले रियलाइज गर्ने अवस्था देखिरहेको अवस्था छ। त्योभन्दा चाहिँ अरूको देखेर पनि हामीले सिकौँ, आफूले स्वअनुशासित ढङ्गले सवारी साधन चलाउँ र आफूले पनि ट्राफिक नियमको पालना गरौँ, अरूलाई पनि ट्राफिक नियम पालना गराउन हामीले सचेतना पनि दिउँ र साथसाथै आफू जिम्मेवार चालकको भूमिका निर्वाह गरौँ भन्न चाहन्छु।
धन्यवाद यहाँको समयको लागि सर, यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि
एकदमै धेरै धेरै धन्यवाद यहाँ लगायत आम जनसमुदायहरूलाई र हामीले हाम्रो जिल्ला ट्राफिक प्रहरीको तर्फबाट केही कुरा राख्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हजुर लगायत यो सम्पूर्ण टिमप्रति हार्दिक आभार।
श्रोता और दर्शक, अपने सब सुनलिए, हम सब धनुषा जिला ट्राफिक प्रहरी प्रमुख सूर्यबहादुर शाही जी संगे बातचीत करै छलियै और ओ कहलखिन जे ट्राफिक प्रहरी के देख कऽ ट्राफिक नियम के पालना नहि करू, हमरा अपना लेल ट्रैफिक नियम के पालना करऽ के अइ। और हम मात्रे नहि, हम अगर देख रहल छी केओ ट्रैफिक नियम के पालना नहि कऽ रहल छै तऽ हुनका सेहो ट्रैफिक नियम के पालना करऽ लगाउ। एहिसँ की हेतै जे वन मिस गेम फिनिश वाला जे एकटा स्लोगन अखन चलि रहल छै और प्रायः रिक्शा सबके पाछामे सेहो लिखल रहै छै, ई स्लोगन जे छै से हमरा सबके जीवनमे गहीर प्रभाव नहि छोड़ै, ओहन हमरा सबके सङ्ग कोनो घटना दुर्घटना नहि होइ, हमसब अपन कोनो परिवारके लोकके ओहन दुर्घटनामे पड़ल नहि देखी, ओहन क्षत विक्षत अवस्थामे नहि देखी। ताहि दुआरे ट्रैफिक नियम पालना अपनो करू आ दोसरोके करवाउ। ई कहैत आइ हमरा सबके अपन महत्वपूर्ण समय देने छलथि हँ सूर्यबहादुर शाही जी, उनका विशेष धन्यवाद करैत अपने सबके मनमे यदि कोनो प्रतिक्रिया अइ, किछु सुझाव देबऽ चाहै छी तऽ हमरा सबके कमेंट कऽ सकै छी। और हमर सबके चैनल रहल अछि कलर्स ऑनलाइन टीवी नेपाल के लाइक, शेयर और सब्सक्राइब करऽ नहि बिसरब। धन्यवाद, नमस्कार।